ल्होसार पनि नखाएको थाहा पाउनु भएन। हामी चाहिँ यहाँ यसरी तरकारी पकाइरहेछ है। ओ my God, यहाँ त कति रमाइलो हो, कति रमाइलो है यहाँ त। हैट कडा हौ कडा। आमामा आमा छोरीले दुःख पाउनु पायो क्यार्नी। ल है ल, कति राम्रो रोटी परेर सिद्धिन लागेछ है।
मैले बोलेको थिएँ।
कस्तो राम्रो सत्यले बनाएको पनि सत्य यस्तै छ। तरकारी हाल्नुपर्छ न।
तरकारी खोइ
दुलाले हात छोड्यो, हात छोड्यो छोड्यो नि दुलाले।
ल यहाँ चाहिँ आज हाम्रो सारिका गुरुङको गुन्यो चोलीमा हाम्रो दाइ चाहिँ एकदम डेकोरेसनमा चाहिँ व्यस्त हुनुहुन्छ है।
इन्डियाबाट आएको बाबु के गर्ने सामान छैन, यस्तै हो जस्तो।
हिन्दीमा भन्नु पऱ्यो नि त, इन्डियाबाट आएपछि त
ए वो हामी वो इंडिया से आएछ तो यहाँ डेकोरेसन को लागि, लेकिन यहाँ सामान नहीं मिलता है, इसलिए वो जितना मिलेगा उतना जैसा होगा वैसा ही कर रहा है।
नहीं मिल्ता है।
गुड मर्निङ गाइज, अहिले चाहिँ म यहाँ गुम्बामा छु होइन। अनि आज चाहिँ हाम्रो यहाँ छोरीको, मेरो साथीको छोरी अनि बहिनीको पनि छोरी, उसको चाहिँ आज गुन्यो चोली कार्यक्रम छ गुम्बामा। अनि हामी चाहिँ यहाँ छौँ अहिले यसरी। अब डेकोरेसनको कार्यक्रम र यो सबै कुरा प्रिपेरेसन हुँदैछ। पाहुनाहरूको लागि खानाहरू पाक्दैछ होइन। अनि पाहुनाहरू आएपछि बस्ने ठाउँ, खाना खाने ठाउँहरू यस्तो बनाउँदैछौँ हामीले। यो चाहिँ हाम्रो गुम्बा। ठिक छ प्रताप भाइ है।
ठिक छ, ठिक छ, गुड।
अनि यो चाहिँ हाम्रो समाज घर हो। अब यहाँ चाहिँ खाना खाने ठाउँ, खानाको लागि यस्तो रेडी छ पाहुनाहरूलाई खानाको लागि। अनि यहाँ चाहिँ पाहुनाहरू आएर बस्ने ठाउँ, टक्कै चाहिँ बस्ने ठाउँ हो। अनि यहाँ चाहिँ हाम्रो छोरीलाई यहाँनिर टिकाहरू ग्रहणको, आशीर्वाद ग्रहणको लागि चाहिँ यहाँनिर यस्तो ठाउँ बनाएको छौँ हामीले है। अनि यता चाहिँ अब गाउँलेहरू आएर खानाहरू रेडी हुँदैछ। प्रकाश भाइ ठिक छ बाबु है?
हजुर दाइ, भित्र बनाउला दाइ शीतलमा।
अँ हो, शीतलमा ठिक छ बाबु। बाहिर किन बनाउने नि बेकारमा होइन?
त्यो के फरक पर्दैन, पछि प्लास्टर गर्ने हो कि है?
ए पछि प्लास्टर गर्ने हो, तर त्यहाँ पछि कोप्नुपर्छ, कोतार्नुपर्छ कि। त्यही हो। मामा ठिक हुनुहुन्छ?
धुवाँ चाहिँ हुँदो रहेछ यो तरकारी भित्र बनाऊ भनेर।
ठिकै।
धुवा होइन, यो हामीले किचनलाई बनाएको ठाउँ त हो नि यो। माइजूहरू तरकारी धुनुभएको?
हजुर,
तरकारी धोएको बाबु, अब पकाउनु पर्यो।
तरकारी खुरुवा यसो चोइन्ती कान्छी अँ
तारो यल पर्दिजी है।
गाइस अब चाहिँ एकछिन पछाडि भेट्छु है त, सी यू. हाम्रो दाइ तपाईँ म्यानेज गर्दै हुनुहुन्छ चेयर होइन?
यस, एकदम अब तकरिबन आजको मेन्टेनेन्स तकरिबन पुरा हुन लागेको छ।
के छ दाइ आजको कार्यक्रमको? है।
पूजा आज भइरहेको छ।
ओके।
ल तपाईँहरू तिनजनाले अब ती तिन, हजुर, अब ती तिन पटक गर्नुहोस्।
सबैजना।
ओम बेज सत्य समय मन बला मेज सत्य सेन पतिर टिटी मे बाबा सुन्दु खाइ मे बाबा तुबो खाइ मे बाबा आगो मे बाबा सर्वसिद्धि मे तय समय कर्म सिद्ध मे सिद्धम सेवे ब्रह्मा हो भगवान शर्मा तथा गत मे जमा मे ले ले बाबा मा समय सा मे बाबा। अब हाम्रो काम चाहिँ यो दर्शन गरिसकेपछि हामीले अब नानीलाई गुन्यो चोलो दिने है। मैले
भइहाल्यो नि त्यताबाट।
पहिला चाहिँ अब म अघिको मान्छे बोलाउनु।
हाम्रो चाहिँ कि बिरालो कि भेडा बर्खाले टिका लगाइदिनु पर्ने भएको हो है त।
पहिला आफू लगाउनु यतै लगाइदिने नि अहिले। ल राम्रोसँग पढ्नु, आशिष दिनु त धेरै जान्दैन है। ल ठुलो हुने आमा र बाबालाई राम्रोसँग गर्ने है।
फेरि खोक्या खोकी भएको नि।
पेपर छैन
टिस्यु पेपर भए राम्रो हुन्थ्यो है।
उता थियो।
भयो भयो मामा भयो होइन मैले त पैसा दिनु त।
भयो भयो।
ल खै खुट्टा
के थाहा नउठ्यो।
ल अर्को नि ल
ल बुवामा
ल
काशी आऊ, छोड्यो अहिले त्यहाँ।
मैले त तपाईँ लगाइदिनु
मेरोमा तिमीलाई आधी घन्टा ड्रेस लाउनलाई समय दिन्छु।
होइन, त्यो खस्छ त्यहीँ छ
कता हो
ड्रेस लाएर फेरि यहाँ आउने अनि यहाँ आएपछि फेरि हामी
यही है
त्यहाँ 500 निकाल्नु।
पूजा गर्नुपर्छ।
ड्रेस लाएर यहाँ आउने हो,
सबै दिने छोरीलाई त भन्ने
म त आशिष दिनै जान्दैन, मन मनले भन्छ है।
मनले दिने हो आशिक खाने,
आमा र बाबालाई राम्रोसँग पार्ने त
त्यही राम्ररी पढ्ने ज्ञानी हुने।
मैले जाने।
ए मैले जान्ने त अब जान्दै जान्दैन आशिष हाल्नु के।
मनले दिने हो के
ज्यू आमालाई।
खाने। अहिले त बस्दैन है। ल होइन, अहिले पर्दैन मलाई, तपाईँलाई त त्यो उ गर्नु पर्लाको हो क्या, साइड वर्ग मिलेर।
तर रुमाल त ल्याउनु थियो नि नानीलाई नि फेरि सल्लाह छोड्नु है।
अहिले पछि अब यहाँ धेरै चाहिँदैन नि त।
हजुर सल्लाह छोड्नु।
गाँठो पार्नु हुन्न।
आमा ए मेना आमा बाउ एक कुन्टा। ल तिनैजनाले उचालेर गुन्यो चोलो उचाल्नु पऱ्यो।
ल अब चाहिँ गुन्यो चोलो दिएको अवस्था होइन त।
अब फाइनली हजुर।
फानी लिन लाग्यो क्या हो। ल है त ताली बजाइदिउँ त हामी यता दुईजनाको।
ल बिस्तारै है, बिस्तारै।
ल ओके, गुन्यो चोलो सारिका गुरुङको लागि रेडी।
ल अब खुट्टा ढोकाउनु फेरि। तिमीलाई पनि ढोकाउनु कहाँ टिका लगाउन ढोकाउने होला।
भयो भयो
कसरी उचाल्ने
होइन होइन, ठिक छ, भयो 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 भयो,
अलि गोरी गोरी भयो।
होइन होइन ठिक छ।
हो त्यसरी।
यहाँ अब कति चुकुचो रहेछ नआउने निधारै फुटाल्ला थियो अरे।
पोताएर क्या निधारमा टिका बनाइदियो क्या, टिका बनाइदियो क्या। ल यता हेर त सारिका एकचोटि,
ल एकचोटि अब के अरे फ्यामिली
यता
यता हेर के
ग्रुप बसौँ।
यता हेर। ओके यस
दाइ नानी नानी। ओम होम भज गुरु ब्रह्म सिद्धि ओम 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 भज गुरु ब्रह्म ओम होम भज गुरु ब्रह्म सिद्धि ओम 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 होम भज गुरु ब्रह्म सिद्धि ओम भज गुरु ब्रह्म सिद्धि ओम भज गुरु ब्रह्म सिद्धि ओम भज
त्यही बाजेर हो, त्यहाँ भाजेर आउनु है छामा। तल खस्छ कि भनेर।
ओम।
त्यही त नि पुस महिनाभरि त लोसारै हुने भयो। पुस महिना सकिन लागिसक्यो, लोसार सकिया छैन।
अलिअलि खिचिदिनु पऱ्यो क्या खाएको,
ए ल
माकुम माकुम गरेको राम्रो आउँछ क्या अरू बेला आउँदा त। हाम्रो साथी है यहाँ, यहाँ साथीको छोरी पनि हो।
नमस्कार हजुर, नमस्कार।
नमस्कार। यहाँ चाहिँ भाइ खलक केही हुन्न।
आउनु सबैले सुन्नु है। बत्ती बालेन, खोइ बत्ती बाल्नु पर्यो नि।
काशी बत्ती बाल
अन्त बत्ती त बालेन।
बत्ती
अलिकति साइडमा
बाल्दै क्या यहाँ, बत्ती बाल्दै क्या यहाँ बाल्दै।
ल हाम्रो सारिका गुरुङको गुन्यो चोलीको आज
एन्टी लाइट पऱ्यो क्या। एन्टी लाइट पऱ्यो।
खाजा खाएर जाऊ।
आज हारी खोला फुटबल। ए के फाइनल हो र? हो फाइनल हो। ए को कसको छ फाइनल?
होइन रामलाई खाजा, रामलाई खाजा खुवाइदिँदा भइहाल्छ। यताबाट देखेछ हो। रामलाई खाजा खाने भन्नु त, रामलाई अलिकति खाजा खान्छ, प्रसाद जस्तो हुन्छ, धेरै होइन, अलिकति। के हो
ठिक छ, यताबाट ठिक छ।
उताबाट एन्ट्री पऱ्यो कि?
यताबाट ठिक रहेछ।
अब उसको पालो नि आउला। अब कसले किन्छ? यहाँ आउनुमा
रुमाल लिनु पाए हुन्थ्यो कि रुमालै भएन नानी।
कसलाई?
नानी।
ए टिस्यु छ?
मामा
यताबाट अँध्यारो आउँछ, यताबाट अँध्यारै आउँछ।
यताबाट हो कित्ने माइली अलि सर।
यताबाट
फोटो भिडियो देखाइदिनु अलि सर। ल ल
ल त भनेको मलाई यहाँ सुन्नु,
होइन, सुब्बालाई भनेको मैले, उहाँलाई त कहाँ त भन्नु सक्छ।
आज उताबाट
गृहमन्त्रीलाई। हजुर
तैँले
टिका त मैले लगाइदिनु हुँदैन हो। हो त्यसरी ल, यो अलिक टाढो भयो कि सुब्बा
यता फर्किनु, नानी उठाएको र अनि टिका लाउनु
होइन, एकजना लगाइदियो हुन्छ को।
हो।
यता यता सामान दिएको तिमीलाई
भयो भयो।
कहाँ गुन्यो चोलीको,
शुभकामना सधैँभरि ज्ञानी हुनु, खुसी
एकचोटि सँगै भन्दा 1 2 3।
गुन्यो चोलीको शुभकामना।
हुनु, शुभकामना। टिका लगाइदियो। यहाँ राखेको
ल उठा नानी।
तिमीले यो
अलि लामै गरिदिनु है भिडियो, लामै गरिदिनु।
ज्ञानी छ हाम्रो नानी।
दिन्छ चाहिँ यहाँ त्यो चाँडो चाहिँ
म पनि मिल्छ नि, यहाँ पनि मिल्दैन र यहाँ। ल ल।
अनि
लगाइदिनु। अलि उता जाऊ न आमानिर।
तपाईँले लगाइदिनु टिका त। अनि तपाईँ लगाइदिनु न पहिला, अनि म लगाइदिन्छु।
लिएन के भयो त्यस्तो हाई गरेको।
आमा लगाइदिएपछि पर्दैन।
ढोक्नुपर्छ मैले। ढिका मैले लगाइदिन्छु है, बत्ती बाला उसलाई होइन बाउलाई पक्का एकछिन एकछिन एकछिन।
न।
होइन मामा।
म मम्मी तिमी लगाएको छौ? लगाइदिने हो? लगा लगा ल।
मनी नानीलाई लगाइदिनै पाएन कि अहिले त कता हिँड्नेछ हेर्नेछ अनि।
नानी ल यता नानी भित्र मैले पैसा राखेको ठुलो मान्छे त।
हजुर। ए होइन, पर्दैन
आऊ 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 न ल यो नानी आउनु समाजको लागि है
ल तपाईँ जान्नु गुरुजी, समाजको मान्छे जानु।
समाजको ल
यो औपचारिक कार्यक्रम त होइन, मैले यहाँ बोल्नुपर्ने पनि थिएन। हाम्रो सारिका गुरुङ छोरीको गुन्ने चोलो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आफन्त इष्टमित्रहरूमा हाम्रो रेदो गुरुङ समाज, रेदो आमा थामु समाज, हिङमा सोफेलिङ गुम्बा र सतीदेवी काशी गुरुङ फ्यामिलीको तर्फबाट यहाँ सबैजनालाई हार्दिक स्वागत। गुन्ने चोलो कार्यक्रमको लागि सबैजना बाहिर हुनुहुन्छ। मैले सानो एउटा छोरीको लागि एउटा सानो चिठी लेखेर लिएर आएको छु, सुनिदिनु होला भन्ने आशा गर्दछु है त। प्रिय छोरी सारिका, आजदेखि तिमी गुरुङ समाजको संस्कार बोकेकी नारीको रूपमा नयाँ यात्रामा पाइला टेक्दैछौ। यो गुन्ने चोली जस्तै तिम्रो मन शुद्ध, जीवन सुन्दर र मर्यादित बनोस्। आपा आमाको माया, आफन्तहरूको आशीर्वाद र पितृहरूको आत्मिक शक्ति सधैँ तिम्रो साथ रहोस्। गुरुङ संस्कारले सिकाएको लाज, धैर्य, सहनशीलता र आत्मसम्मान तिम्रो जीवनको बलियो आधार बनोस्। घर परिवारमा उज्यालो, समाजमा सम्मान र कर्ममा सधैँ सत्यताको विजय होस्। तिमी जहाँ जाऊ, गुरुङकी छोरीको शालीनता, बुद्धि र ममताले तिम्रो परिचय बनोस्। छोरी, तिमी सधैँ खुसी, स्वस्थ र सफल रहनु। आफ्नो परिवार मात्र नभई हाम्रो सम्पूर्ण गुरुङ समाजको गौरव बनेर अघि बढ्नु। बुद्ध भगवानको आशिष सबै तिमी सधैँ।
नानी।
म लगाइदिन्छु। तपाईँलाई दिने।
उता नि।
यो चाहिँ
मेरो हात हुँदैन कि त्यही भएर है। ल
म चाहिँ खै सत्य र काशी कहाँ गयो?
अलि राम्रै खालेलाई त।
मित्र हाम्रो यस्तै रहिरहोस् होइन।
सती। सती
मैले टिका लगाएर खाने भनेको त नि।
ल छोरीबेटी लाइन लागेर है।
लौ फोटो मैले खिचेन, कविताले। म त एउटा भिडियो मात्रै गर्नु।
कविताले मलाई
कान्छी माया, कान्छी माया।
मलाई भने
ल ल खाएर बस्छु नि त, त्यसपछि आउँछु म यहीँ नै। आइपुग्यो नि, आइपुग्यो भन।
साथीले खाइसक्यो, अब उनीहरू खाएर भागिहाल्छ, म पनि भागेँ।
क्षमा कहाँ बस्नुहुन्छ? यहाँ बस्नुहुन्छ?
ल बाबु।
चेयर राख्नु। यहाँ बस्नु।
चामल पकाएर भात, यो खसी काटेर मटन।
यो चाहिँ यो पनि मटन हो,
यो मासु चाहिँ यहीँ भएको छ अहिले।
आलु र काउली। दिदी के हो यो?
बजाएर यो लाँदै फेरि खान्न भनेर लागेर फेरि यहाँ ल्याएर आएको छ क्या।
अचार,
यो उसको हो के,
दाल, सलाद है।
खसीको हो के, यो खसीको।
मैले
कुखुरा।